नेपाली नागरिकलाई मुक्ति गर्न, राज संस्था स्थापना गर्न, स्थापित गराउन र छोडिदिन्न त्यो कुरा।
ल, राजालाई भेटे पछाडि जनतालाई तपाईँको सन्देश के हो? यो महत्त्वपूर्ण हुन्छ यो, किनकि राजनैतिक रूपमा तपाईँ र राजाको भेटलाई निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ आजको भेट।
होइन, महत्त्वपूर्ण के हो भनेदेखि होइन, अब हामी हेर्नुहोस्, विश्वमा छ नि त चे गोरबरा कहाँ जन्मेको, कुन लडाइँमा आएर अमेरिकन आएर हिन्दू धर्मको प्रचार गर्दाखेरि क्रिस्चियनको प्रचार गर्दैको त यिनीहरूले समाउँदैन थिए, यिनीहरू त पहाडरी हुन् नि त। उसले हिन्दू दाङमा चाहिँ नि बाबुराम भट्टराईलाई चाहिँ नि लखेटेछ घर थुनेर, शासकको हालत के हुन्छ भनेर
हो।
झसङ्ग हुन्छन्।
झसङ्ग हुन्छन्। ल नमस्ते।
भर्खर एउटा शासक उहाँ।
ज्ञानेन्द्र शाहलाई भेटेर फर्किए लगत्तै जनकमान्डर घोषित हुनुभएका दुर्गा प्रसाई भर्खरै आफ्नो निवास फर्किनु।
भोलिको निचोड के हुन्छ दाइ?
मुक्ति हुने दिन दुर्गा प्रसाईको अभियानमा जोडिनुपर्छ, आन्दोलनमा जोडिनुपर्छ, विद्रोहमा जोडिनुपर्छ भनेर तपाईँलाई पनि खुसी लागेको छैन? भोलिलाई लागेको छ होइन?
खुसी लागेको छ दाइ, एकदम खुसी लागेको छ।
सबैले त्यही सोचेर आएको छन्। अहिले मलाई के भने, दुर्गा दाई अब हामी यो लडाइँ नलडी नसकिकन जाँदैनौँ।